नमस्ते, welcome back to the channel. आजको यो भिडियोमा चाहिँ हामी युके भिजाको बारेमा डिस्कस गर्दैछौँ। As a Nepali citizen UK visa try गर्नुभन्दा अगाडि, एप्लाई गर्नुभन्दा अगाडि के के कुरा जान्न जरुरी छ, त्यो कुराहरू चाहिँ आज डिटेलली हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँ फ्युचरमा युके जाने प्लान बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि युजफुल हुनेछ। मेबी तपाईँ भिजिटको लागि जाँदै हुनुहुन्छ, अरू मेबी तपाईँ स्टडीको लागि, अरू मेबी तपाईँ चाहिँ वर्किङको लागि यो भिडियो तपाईँलाई युजफुल हुनेछ। सो आजको यो भिडियोमा हामी स्पेसली युके भिजा टाइप्सहरू र नेसेसरी डकुमेन्टहरू, त्यस्तै के के रिक्वायरमेन्ट छ, अनि नेपालीहरूको लागि युकेमा भिजा सक्सेस रेट कस्तो छ, सो यो कुराहरू कभर गर्दैछौँ। सो लास्टसम्म हेरिदिनु होला, मेबी तपाईँलाई धेरै काम लाग्नेछ। स्टे ट्युन है तपाईँ। Let's start by understanding the different types of UK visa you can apply for as a Nepalese citizen, होइन। फर्स्टमा चाहिँ भिजिटर भिजा छ, अनि त्यसपछि स्टुडेन्ट भिजा, होइन, अनि अर्को चाहिँ वर्किङ भिजा, त्यस्तै फ्यामिली भिजा अनि ट्रान्जिट भिजा। यो भिजा चाहिँ मोस्टली अर्डिनरी पासपोर्ट भएको नेपाली सिटिजनहरूले पाउने भिजा हो। सो यो एभ्री भिजा क्याटेगोरिजको चाहिँ डिफ्रेन्ट रिक्वायरमेन्ट्सहरू हुन्छ। इम्पोर्टेन्ट चाहिँ त्यो हो कि तपाईँ कुन भिजामा युके जाँदै हुनुहुन्छ। So you need to choose, होइन, बिफोर एप्लाई, कुन भिजामा तपाईँ युके जाँदै हुनुहुन्छ, तपाईँलाई कुन सुइटेबल हुन्छ, तपाईँको क्राइटेरिया कुनमा मिट हुँदैछ, होइन, तपाईँको रिक्वायरमेन्ट कुनमा पुगेको छ, त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। आज फर्स्टमा चाहिँ भिजिटर भिजा छ। मोस्टली चाहिँ आज यो भिडियो चाहिँ भिजिटर भिजामा बेस्ट हुनेछ। यदि तपाईँ भिजिटर भिजामा जानुहुन्छ भने यो चाहिँ भिजिटर भिजा चाहिँ टुरिज्म र बिजनेस अनि फ्यामिली भिजिटको लागि हो। सो तपाईँ भिजिटर भिजामा गएर काम गर्न चाहिँ पाउँदैन, मिल्दैन है। अनि अर्को चाहिँ स्टुडेन्ट भिजा। स्टुडेन्ट भिजा चाहिँ स्टडी पर्पजको लागि हुन्छ। सो तपाईँ स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने त्यसको क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ है। अनि अर्को छ वर्किङ भिजा। वर्किङ भिजा चाहिँ एज अ नेपाली सिटिजनहरू युके वर्किङ भिजा जाँदा मोस्टली स्किल वर्कर भिजामा जान्छ है, अनि innovator visa. So mostly skill visa, worker भिजामा चाहिँ तपाईँ आफ्नो एक्सपिरियन्स र क्वालिफिकेसनहरू प्रुभ गर्नुपर्छ। अनि अर्को चाहिँ फ्यामिली भिजा, जो युके बेस्ड कोही छ अनि उनीहरूको फ्यामिली मेम्बरहरू नेपालमा छ भने उनीहरूलाई युके बोलाउने, युकेमा बस्नेको लागि, सँगै बस्नको लागि। मोस्टली यो चाहिँ युकेमा धेरै नेपालीहरू एज अ एक्स ब्रिटिसहरू उनीहरूले युज गर्छ। अनि जस्तै अर्को चाहिँ बिहा गरेर, युके सिटिजनसँग बिहा गरेर जानेहरूको लागि हो। अनि अर्को छ ट्रान्जिट भिजा। ट्रान्जिट भिजा चाहिँ कस्तो भन्दाखेरि तपाईँ कतै जाँदै हुनुहुन्छ युएसतिर, होइन, क्यानाडातिर अनि मेबी युरोपको अरू कुनै देश, तर तपाईँको प्लेन चाहिँ युके भएर जाँदैछ भने, तपाईँ युकेको एयरपोर्ट युज गर्दै जाँदैछ भने तपाईँले ट्रान्जिट भिजा फी तिर्नुपर्छ, मेबी तपाईँसँग युके भिजा छैन भने। सो तपाईँले ट्रान्जिट फी तिर्नु पऱ्यो भने चाहिँ अराउन्ड 35 पाउन्ड छ। मोस्टली त्यो रुट खासै युज हुँदैन नेपालीहरूको। बाइचान्स भइहाल्यो भने तपाईँको 35 पाउन्ड चाहिँ ट्रान्जिट फी लाग्छ है। Now let's talk about general requirement for UK visa. UK भिजालाई मात्रै होइन, यो सबैको लागि जेनरल नै हुन्छ, होइन। जुन देशको भिजा एप्लाई गरे पनि तपाईँलाई चाहिने बेसिक एन्ड इम्पोर्टेन्ट डकुमेन्ट्सहरू यही हो, होइन, रिक्वायरमेन्ट डकुमेन्टहरू। So first of all passport छ। पासपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो। यदि तपाईँ कतै ट्राभल गर्दै हुनुहुन्छ भने पैसाभन्दा नि इम्पोर्टेन्ट चाहिँ तपाईँको पासपोर्ट हुनेछ। सो तपाईँको पासपोर्ट चाहिँ भ्यालिड पासपोर्ट हुनु पऱ्यो, एटलिस्ट 6 मन्थको। अनि तपाईँको भिजा एप्लिकेसन फर्म, तपाईँ चाहिँ भिजा एप्लिकेसन फर्म चाहिँ तपाईँले युके गभर्मेन्टको वेबसाइटमा पाउनुहुन्छ है। एप्लिकेसन फर्म भर्ने बेला चाहिँ एकदम केयरफुल्ली भर्नु होला र अलिकति टाइम दिएर, बुझेन भने अलिकति रिपिट गरी गरी हेरेर भने नि बिस्तारै टाइम दिएर, इजी, हतार नगरिकन, होइन, टाइम दिएर अलिकति केयरफुल्ली फर्म फिलअप गर्नु होला।
अनि त्यस्तै अर्को भिजा फी। भिजा फी चाहिँ म तपाईँलाई यहाँ साइडमा दिन्छु। यो साइडको भिजा फी चाहिँ भिजिट भिजाको हो। तपाईँलाई अरू कुनै उमा छ भने, कुनै क्याटेगोरीमा जानु छ भने तपाईँ तल म लिङ्क्स दिन्छु, त्यो लिङ्क्समा, गभर्मेन्टको लिङ्क्समा गएर चेक गर्न सक्नुहुन्छ के के लाग्छ है। अनि भिजा फी तपाईँ अनलाइन पे गर्नुहुन्छ। त्यस्तै अनि त्यो पछि चाहिँ तपाईँ बायोमेट्रिक्स गर्नुपर्छ युके भिजाको लागि। बायोमेट्रिक्सको लागि चाहिँ नेपालमा चाहिँ भिएफएस ग्लोबलमा तपाईँ जान सक्नुहुन्छ। मेबी तपाईँ भिएफएस ग्लोबलको वेबसाइटमा गएर चेक गर्नु, कहाँ छ के छ होइन लोकेसन। अनि त्यस्तै युकेको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ स्पेसली तपाईँ रोमानियामा हुनुहुन्छ भने रोमानियाको चाहिँ टिएलएस कन्ट्याक्ट, म त्यो पनि तपाईँलाई मुनि लिङ्क हालिदिएको छु, तपाईँ त्यो लिङ्कमा गएर चेक गर्न सक्नुहुन्छ। त्यहाँबाट भिजा एप्लाई गर्ने हो, बायोमेट्रिक त्यहाँ गएर गर्ने हो होइन। डकुमेन्टहरू सबै भिजा सेन्टरमा गएर सबमिट गर्ने हो। अनि अर्को छ proof of finance, means you need to be show होइन, enjoy money, that proof that you can survive होइन। यदि तपाईँ युके भिजिट गर्ने बेला तपाईँलाई पुग्ने इनफ मनी चाहिँ तपाईँसँग हुनुपर्छ है। अनि त्यस्तै त्यसमा चाहिँ तपाईँले प्रुफ गर्नलाई चाहिँ पे स्लिप होइन, तपाईँको सेलरी पे स्लिप अनि ब्याङ्क स्टेटमेन्ट, यदि तपाईँसँग कोही स्पोन्सरसिप छ भने स्पोन्सर लेटर, त्यो चाहिँ प्रोभाइड गर्नुपर्छ है। अर्को चाहिँ प्रुफ अफ एकोमोडेसन चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। होटल, जस्तै तपाईँ होटलमा बस्दै हुनुहुन्छ भने होटल बुकिङको प्रुफ देखाउनुपर्छ। प्रिपेवाला होइन, तपाईँ वहीँ लोकेसनमा गएर पे गर्नेहरू पाउँछ, त्यस्तो बुक गऱ्यो भने बेटर हुन्छ। अनि अर्को छ, यदि तपाईँ कसैकोमा बस्नुहुन्छ होइन, युके गएर तपाईँको रिलेटिभ्समा बस्नुहुन्छ भने, तपाईँसँग होटल बुकिङ छैन भने तपाईँले एउटा इन्भाइटेसन लेटर चाहिँ लेखाउनुपर्छ उताबाट, अनि त्यो सो गर्नुपर्छ है। त्यस्तै अर्को छ ट्राभल इटिनरी। ट्राभल आइटिनरीमा चाहिँ के छ भने तपाईँको ट्राभल डिटेलहरू सब त्यसमा हुन्छ। सो तपाईँले बनाउने बेला एकदम सोचेर होइन बनाउनुपर्छ, किनकि भिजा अफिसरले चाहिँ अरू त्यति केयर गरेर नहेरे पनि त्यो ट्राभल आइटिनरी चाहिँ फर्स्ट फोकस हुन्छ। सो त्यही भएर तपाईँले त्यसमा चाहिँ अलिकति जोड दिएर राम्रो बनाउनु होला। बाँकी एडिसनल डकुमेन्टहरूको लागि चाहिँ तपाईँ कुन भिजामा जाँदै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। सो फर इक्जाम्पल तपाईँ युके स्टडीको लागि जाँदै हुनुहुन्छ भने तपाईँलाई युनिभर्सिटीबाट लेटरहरू चाहिन्छ है। त्यस्तै तपाईँ वर्किङको लागि युके जाँदै हुनुहुन्छ भने तपाईँलाई युकेको कम्पनीबाट स्पोन्सर लेटरहरू चाहिन्छ। इत्यादि डकुमेन्टहरू भयो भने तपाईँ अलमोस्ट रेडी भइसक्यो भिजा एप्लाई गर्नको लागि। सो अब हामी कुरो गरौँ भिजा प्रोसेसमा कसरी गर्ने। युकेको लागि चाहिँ भिजा प्रोसेसिङ चाहिँ डकुमेन्ट सबमिट चाहिँ एभ्रिथिङ चाहिँ अनलाइन हुन्छ है। सो तपाईँ त्यसको लागि चाहिँ युकेको गभर्मेन्टको अफिसियल वेबसाइटमा जानुपर्छ। त्यहाँ गएपछि तपाईँलाई आफू कुन भिजामा जाँदै हुनुहुन्छ त्यो भिजाको अप्सन हुन्छ है, त्यो अप्सन चुज गर्ने। त्यसमा तपाईँले भिजा एप्लिकेसन फर्म पाउनुहुन्छ। भिजा एप्लिकेसन फर्म तपाईँले अनलाइन फिल गर्नुपर्छ है। एप्लिकेसन फर्म भरेपछि एकचोटि कन्फर्मको लागि डबल चेक गर्नु होला, केही मिस्टेक छ कि नै। त्यसपछि तपाईँले चाहिँ भिजा फी तिर्नुपर्छ होइन। अराउन्ड अहिले चाहिँ 115 पाउन्ड छ करेन्टली। भिजा फी तिरेपछि चाहिँ तपाईँले भिजा सेन्टरको अपोइन्टमेन्ट लिनुपर्छ होइन। अनि त्यो अपोइन्टमेन्टको डेटमा चाहिँ टाइममा पुग्नु पऱ्यो, अनि अलिकति आधा घन्टा 1 घन्टा अगाडि जानुपर्छ है। त्यसपछि तपाईँले तपाईँको आफ्नो डकुमेन्टहरू, जाने बेला चाहिँ डकुमेन्टहरू ओरिजिनल लिएर जानु होला, अनलाइनै फिलअप गरे पनि। अनि त्यो दिन तपाईँको बायोमेट्रिक्स हुन्छ होइन, फोटोसुट र फिङ्गरप्रिन्ट। अनि यति नै हो। यति गरिसकेपछि, बायोमेट्रिक्स सबमिट गरिसकेपछि तपाईँको ओरिजिनल पासपोर्टहरू त्यहाँ बायोमेट्रिक्स गरेको ठाउँमा भिजा सेन्टरमा राख्छ होइन। अनि त्यहाँबाट चाहिँ तपाईँ भिजा वेटिङ गर्ने हो। नर्मली उनीहरू वेबसाइटमा चाहिँ 3 विक्स भने होइन, तर छिटै पनि आउन सक्छ। यो डिपेन्ड हुन्छ कतिको बिजी छ भिजा सेन्टर होइन, अनि एम्बेसी, त्यसमा डिपेन्ड हुन्छ। सो बाँकी चाहिँ तपाईँको डकुमेन्ट कस्तो थियो, कतिको स्ट्रङ थियो होइन, त्यसमा डिपेन्ड हुन्छ। Now let's talk about visa success rate. नेपालीहरूको लागि युकेको भिजा सक्सेस रेट कस्तो छ त? According to गुगलको डाटा, होइन, गुगलको डाटा अनुसार चाहिँ, लेटेस्ट डाटा अनुसार चाहिँ नेपालीहरूको लागि युके भिजाको सक्सेस रेट चाहिँ एकदम हाई रहेछ, होइन। म पनि सक भयो है चेक गरेर। यो चाहिँ 80 टु 90% चाहिँ नेपाली सिटिजनले एप्लाई गरेको भिजिट भिजा चाहिँ एप्रुभ हुँदो रहेछ। अनि त्यस्तै स्टुडेन्ट भिजा नि 85 टु 90% चाहिँ एप्रुभ हुँदो रहेछ। That means चाहिँ एकदम ठुलो ऊ हो, होइन, एडभान्टेज हो नेपालीहरूको लागि, एकदम राम्रो हो। अरू देश हेरेर चाहिँ युकेको भिजा सक्सेस रेट चाहिँ एकदम हाई रहेछ है। मेबी यो चाहिँ हाम्रो नेपाली दाजुभाइहरू युकेमा एज अ मिलिटरी काम गर्छ, ब्रिटिस आर्मी, होइन, मेबी उनीहरूको फ्यामिलीहरूको उसले रेसियोले गर्दा पनि यो यति हाई देखाएको होला है। एनिवे, यो त्यस्तो एकदम गाह्रो पनि छैन तर एकदम इजी पनि छैन। सो केयरफुल्ली तपाईँले सबै डकुमेन्टहरू सब्मिट गर्यो भने र डकुमेन्टहरू ओरिजिनल सबमिट गऱ्यो भने तपाईँको भिजा लाग्ने चान्स हाई हुन्छ। फाइनली अब लगभग सकियो, होइन। लास्टमा जानुभन्दा अगाडि टिप्स दिनुपर्दा, होइन, यदि तपाईँ भिजा जुन देशको लागि नि भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले डकुमेन्टहरू चाहिँ प्रोपरली ओरिजिनल, होइन, कुनै पनि फेक डकुमेन्टहरू युज नगर्नु होला। यो फेक डकुमेन्ट युज गर्नु पनि एउटा काइन्ड अफ क्राइम हो, होइन। सो उनीहरूले फर्स्ट अफ अल तपाईँले भिजा फेक डकुमेन्ट युज गरेर भिजा पायो भने पनि तपाईँलाई पछि समात्न सक्छ इमिग्रेसनले, होइन, एयरपोर्टमा। सो बी केयरफुल। अनि एप्लिकेसनहरू सब्मिट गर्ने बेला चाहिँ डबल चेक गर्नु होला, क्रस चेक गर्नु होला, केही मिस्टेक भएको छ कि नै। समटाइम, होइन, हाम्रो माइनर मिस्टेकले पनि भिजा रिजेक्ट हुनसक्छ है। भिजा रिजेक्ट हुनु भनेको तपाईँ सर्टेन एमाउन्ट चाहिँ तपाईँले लुज गर्नुहुन्छ फेरि त्यसमा, होइन। सो त्यही भएर अलिकति केयरफुल हुनु होला। अनि तपाईँ एकदम क्लियर, होइन, तपाईँको कभर लेटर बनाउने बेला चाहिँ त्यसमा चाहिँ क्लियरली तपाईँको युके जानुको पर्पोज के हो त्यो झल्किने गरी एकदम क्लियर गरी लेख्नुपर्छ। अनि अर्को, तपाईँ नेपालबाट भिजिटमा जाँदै हुनुहुन्छ भने तपाईँको अब नेपालमा कस्तो राम्रो उहरू के के छ, होइन, सकेसम्म आफ्नो फाइनेन्सियल स्ट्याटसहरू चाहिँ एकदम स्ट्रङ बनाएर राख्नु होला। किनकि तपाईँ भिजिटमा गयो भने उतै बस्छ भनेर भिजा क्यान्सल गर्न नि सक्छ है। तपाईँले चाहिँ उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो कि तपाईँको डकुमेन्टबाट युके म घुम्न मात्रै जाने हो, घुमेर म फेरि रिटर्न आउँछु। यदि उनीहरूलाई लाग्यो कि अब तपाईँ नेपालमा यतिकै बसिरहेको छ, युके घुम्न जाँदैछ बिना इन्कम, यदि तपाईँ युके जाँदै हुनुहुन्छ अनि वहीँ बस्छ भन्ने उनीहरूलाई लाग्यो भने तपाईँको भिजा क्यान्सल, 100% क्यान्सल गरिदिन्छ उनीहरूले, होइन। उनीहरूलाई अलिकति पनि त्योवाला भाइब्स आयो भने उनीहरूले भिजा दिँदैन। सो सकेसम्म अलिकति स्ट्रङ फाइनेन्सियल ऊ बनाउनु होला, होइन, स्ट्याटस। अनि यदि तपाईँ फरेन कन्ट्रीमा हुनुहुन्छ भने सर्टेन मन्थको, मिनिमम 6-7 मन्थको स्यालेरी ऊ गर्नु, मेन्टेन गर्नु। यति गर्दै गऱ्यो भने चाहिँ एकदम हाई चान्स हुन्छ, यदि तपाईँ फरेन कन्ट्रीमा भयो भने, होइन, किनकि तपाईँको रेगुलर स्टेबल इन्कम हुन्छ है। त्यही भएर तपाईँलाई भिजा पाउने चान्स हाई हुन्छ। अर्को कुरा मेन इम्पोर्टेन्ट चाहिँ तपाईँ भिजा एप्लिकेसन फर्म फिल गर्ने बेला चाहिँ अलि अनेस्टली गर्नु होला, होइन। कुनै कुरो पनि नढाँट्नु होला, क्लियरली जे छ त्यही भन्नु होला। यदि तपाईँलाई अलिकति गाह्रो लाग्यो भने, कुनै यो सबै अनलाइन गर्न गाह्रो लाग्यो भने कुनै एक्सपर्टहरूलाई युज गर्नु होला, उनीहरूसँग कन्ट्याक्ट गर्नु होला र कुनै एजेन्सी, होइन, उनीहरूसँग कन्ट्याक्ट गरेर गर्न नि सकिन्छ। आजको लागि यो भिडियो यति नै। I hope मेरो भिडियो तपाईँहरूलाई युके भिजा प्रोसेसिङमा हेल्पफुल हुनेछ। यदि यो भिडियो तपाईँलाई युजफुल लाग्यो भने भिडियोलाई लाइक, सेयर गरिदिनु होला अनि ती साथीहरूसँग सेयर गरिदिनु होला जो युकेको लागि प्लान बनाउँदै हुनुहुन्छ। अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि। र मेरो यसमा चाहिँ बेसिकली मैले केही भ्लगहरू पनि हाल्दैछु। बाँकी चाहिँ अरू नेक्स्ट भिडियोमा समेटौँला, होइन। यदि केही छुटेको छ भने कमेन्ट गरिदिनु होला, म अर्को भिडियोमा कभर गर्ने कोसिस गर्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि गुड लक ती साथीहरू यदि कोही युकेको लागि ट्राई गर्दै हुनुहुन्छ भने, र सेफ ट्राभल, होइन। Thank you so much, see on next video है त।